चिफले डुबायो मलाई चाहिँ आज। बिहान मजाले कोका बनाएर खाएर आउनु पऱ्यो। आजको लन्च गाइस, यहाँनिर कोका यसरी खाइ हुँदैछ आजको जिन्दगी। के भएको यार यो यस्तो दिन। हाम्रो बाँदरहरू सबै यहाँ बसिरहेको छ, कोही रोडमा बसेर खाइरहेको छ हो। कोकसँग कोका पनि खाइयो। कोन बोला? लु अब चाहिँ कका लु अब रोल क्यामेरा एक्सन। मिस्टर थक यहाँनिर हाम्रो ब्रदर पनि आएको छ होइन। सो एकदमै गाइस फाइनली अहिले चाहिँ हामी आधा घन्टा 30-40 मिनट्सको राइडमा चाहिँ हामी फाइनली यहाँ आइपुग्यो। यहाँनिर यो लोकेसनमा आइपुग्यो। नयाँ उम्लिङ हो, उम्लिङ हो नि यो है। हामी उम्लिङ आइपुग्यो अहिले चाहिँ। अन्त उम्लिङको यो एन्ड पोइन्ट माउखोला रहेछ नि त मुनि, अनि सस्पेन्सन ब्रिज चाहिँ उहाँ रहेछ है। अनि त्यहाँको सस्पेन्सन ब्रिजमा चाहिँ हामी जाने, यो बाटो चाहिँ नलाने किनभने भयो साह्रो पर्छ। हाम्रो बाइक त दुःख सुख आउँछ कि R15हरू साह्रो पर्छ त्यो भएर सबैको बाइक चाहिँ हामीले यहाँ पार्क गरेको छ यो जग्गामा। सो कतिजना यो बाटो पनि थाहा छ होला होइन। अनि यहाँ स्टप गरेर चाहिँ अब चाहिँ हामी तल जाने होइन, अलिकति वक गर्नुपर्दछ 5-10 मिनट्स। त्यसपछि हामी सस्पेन्सन ब्रिज एक्सप्लोर गर्छ। So guys if you watching from Umling so do subscribe है। तपाईँहरूको इलाकामा आएर चाहिँ यसरी भ्लगिङ गरिरहेछ, कन्टेन्टहरू बनाइरहेछ। सो तपाईँहरूको जग्गा एक्सप्लोर गरिरहेछ। तपाईँहरूले उम्लिङबाट हो मेरो भिडियोहरू हेर्दैछ भने चाहिँ do subscribe for me है, गरिदिनु होला नबिर्सी। अनि त्यो हेयर स्टाइलहरू चाहिँ यस्तो छ हो, हेयर स्टाइल चाहिँ नजाने है बाइकको त हेलमेट लगाएर चाहिँ यस्तो निकाल्दा चाहिँ हेलमेट लगाएर चाहिँ निकाल्दा चाहिँ हेयर स्टाइल यस्तो बिग्रिरहन्छ केस चाहिँ। सो यसपट्टि चाहिँ नजानु होला, थोपडामा होइन, थोपडामा जानु होला। हेयर स्टाइल त यता त्यता भइहाल्छ। त्यो गाइस एकदमै घाम पनि टन्नै लागेको छ, गरम भइरहेछ होइन। अब चाहिँ हामी तल जाने, केटाहरूले यहाँ के के सेटअपहरू गरिरहेछ, के के बनाएको थाहा भएन केटाहरूले होइन। रोड क्याप्टेन के छ हौ अन्त?
कता हो
अनि ब्रदर कहिले थिम्पू जाने कुरा सुन्छु त हो, कहिले?
हो त। अब 3 दिन पछाडि जानै पर्यो।
3 दिन पछाडि जाने। तपाईँको नाम चाहिँ?
तेछिन गर्लफ्रेन्ड।
अनि त्यसरी गेल्छ, ऊ पनि हामीसँग जोइन भइसकेको छ। पेमा नामको साथीहरू छ नि त। हामी त फर्स्ट टाइम भेटेँ, पहिला भेटेन नि, भेटेन।
भेटेन।
DSLR camera के भयो नाम? DSLR हँ कस्तो DSLR हँ? ल खिच न, खिच एउटा एकछिन बसिरहेको केटा।
कस्तो त्यो टाङ यस्तो
एकछिन ल, एकछिन ल, यहाँनिर नि यस्तो होइन, फोटो खिच्दैछ यहाँनिर। यो DSLR camera खतरा क्यामेरा है यो चाहिँ भाइ। यो हाम्रो क्यामेराको लागि चाहिँ यो क्यामेरा केही होइन है, नमुना हो। खै त चलाउनु नजान्दो रहेछ नि क्याप्टेन? हँ अनि चलाउनु नजान्नु चाहिँ किन चलाउनु? यहाँनिर त मोडल यहाँ बस्यो बस्यो भइरहेछ।
तिमीलाई फोटो चाहिएको होइन? मोरल।
गाइस अब चाहिँ हामी यहाँबाट वक गरेर जाँदैछ। बाटो चाहिँ यस्तो खराब रहेछ नि त, तर बाइक त आउनु त आउनेहरू छ कि, डेन्जर छ बाइक चाहिँ। गाईहरू हिँड्ने बाटो रहेछ, गाडी हिँड्ने चाहिँ बाटो होइन रहेछ। अहिले चाहिँ हामी मुनि गइरहेको छ। अनि यहाँनिर कस्तो भोक लागेको थियो कि खासमा चाहिँ मैले अघि त्यो पर हामी साथीहरूलाई वेट गरेको जग्गामै चियाहरू खाएँ नि त, त्यहाँनिर म कोको सोको बनाएर खानु पऱ्यो भनेर सोचेको थियो। अन्त चिफले फेरि नाना खानु उता गएर खाउँ अरे कि सँगै। अन्त यहाँ आएको छैन दिने साथीहरूले, अन्त भोक लागिसक्यो हो। अन्त उपर कोक सोक के के जुसहरू किनेर ल्याएछ। कोका हेर न यहाँ काँचो कोका पो ल्याएछ, खाइदिनु पऱ्यो भनेको त नखाएर फेरि पर गएर सँगै खानुपर्ने र केटाहरूसँग सकिएन लु, आज भोक लागिसकेको छ हो। त्यही गाइस आजको हाम्रो सर्ट राइड, वान डेको राइड होइन, सन्डे राइड, तर आज चाहिँ स्याटरडे भएको छ, त्यही भएर चाहिँ हाम्रो स्याटरडे चाहिँ यसरी यो चाहिँ 2026को चाहिँ फर्स्ट राइड है, गएको थिएन अस्ति चाहिँ। त्यो मैले के अरे हाम्रो न्यु इयर पार्टी गेलेफूमा नि यस्तो दामी खालको भएको थियो नि त। हाम्रो 2026को चाहिँ न्यु इयर पार्टी चाहिँ गेलेफूमा यस्तो दामी भयो कि यसपालि माउखोलामा जे होस् होइन, जस्तो फर्स्ट इभेन्ट च्यानलमा अलरेडी त्यो मैले न्यु इयरको हाम्रो पार्टी कस्तो भएको थियो गेलेफूमा, यसपालि न्यु इयर कस्तो सेलिब्रेट गरेँ त्यो मैले अलरेडी मेरो च्यानलमा छ, गो चेक आउट गाइस। तपाईँले हेरेको छैन भने चाहिँ एकदम मजालेसँगले मनाएको छ होइन। सो मैले पनि इन्जोय गरेँ त्यसमा चाहिँ होइन। अनि त्यही आज चाहिँ यहाँ आएको छु, यो रहेछ हाम्रो गेलेफूको उम्लिङको suspension bridge, the longest bridge भन्ने गर्छ होइन। अनि दामी रहेछ। अनि ओके होइन, यस्तो पारा रहेछ है लामो। म त ठुलो अल्गोमा होला भनेको त कहाँ अल्गोहरू छ र, यहाँ त यहीँ मुनिहरू छन् खोला। तर ब्रिज त अलिकति लामै रहेछ होइन, लामो भन्दा त्यति लामो त कहाँ रहेछ र। अनि यस्तो रहेछ यहाँको हाम्रो उम्लिङको लङ्गेस्ट सस्पेन्सन ब्रिज भन्छ सबैले। सो देखिहालेँ तपाईँलाई, यही हो रहेछ है। सो गइरहेछ अरू केटाहरू चाहिँ अगाडि पुगिसकेको छ। म चाहिँ यहाँ भिडियो गर्दै बोल्दै आउँदा चाहिँ बिस्तारै आयो, त्यो भएर चाहिँ अलिकति केटाहरूले मलाई छोडेछ। अन्त दामी रमाइलो भइरहेछ होइन। ब्रिज पनि लामो गरेर रहेछ, झन् त मजाको रहेछ हौ, परसम्म देख्दैछ। अन्त मेरो एउटा साथी थियो कुवेतमा लालु, झिँगे माछा खाने रे। हामी झिँगे माछा पक्रिनु यहाँ आउनुपर्छ ल पछाडि, तिमी भुटान आएको बेलामा लालु तिमी झिँगे माछा भन्दै नि, माथि झिँगे माछा खानुपर्छ हो, त्यहाँदेखि उहाँ मुनि ल्याएर पोलेर खानुपर्छ। दामी भइरहेछ गाइस, एकदम मजा रमाइलो आजको दिनमा चाहिँ।
सबै साथीहरू हाम्रो अजित ब्रोहरू पनि भेटेको छ थिम्पूबाट। आज अलमोस्ट हाम्रो साथीहरू सबैजना नै भेला भएको छ। हाम्रो एक दुईजना चाहिँ आउनु सकेन, हाम्रो एडभाइजर हाम्रो ट्रेजर चाहिँ आउनु सकेन, किन होला थाहा भएन। आउनु भनेको थियो हामीले चाहिँ खासमा भनेको थियो होइन, let's together ride गर्नुपर्छ सँगै भएर भनेको थिएँ, तर खोइ त केटाहरू आएन। तर पनि केही छैन, हामी 7जना जस्तो त आएको छ, 6-7जना जस्तो। त्यो एकदमै मजा रमाइलो भइरहेछ आजको हाम्रो राइड पनि। अब यहाँ बसेर चाहिँ कोका खानु पऱ्यो, जुस खानु पऱ्यो होइन, त्यहाँदेखि चाहिँ अलिक टन्नै भएर चाहिँ लाग्नुपर्छ। दुईवटा ब्रिजहरू छ है यो त नि, भालेपोथी। कोका खोइ, कोका निकालो, जुस सुस होइन मलाई। ठिक छ केटा हो।
तेरो चाइनाको बाजेले दिएको हेर होइन त्यो चस्मा।
Yeah, you shut up, cheap, okay? My chest is my best. त्यो त पहिला त खोल्नु आएन त हौ, पुरा फाटियो त है, पुरा फाटियो त यो त अन्त।
खानु चाहिँ आउँछ।
ओके, अब चाहिँ यहाँनिर ब्रेकफास्ट भनेको लन्च भन, अब यो चिपले डुबायो मलाई चाहिँ आज। बिहान मजाले कोका बनाएर खाएर आउनु पऱ्यो भनेको बारमा, को त भात दिन्छु भनेर ढाँटेर यहाँ छैन त। यो कोकामा जिन्दगी आजको दिन।
कोका चाहिँ खुवाइ चाहिँ बारमा।
हामी गाइस आउटिङ जाँदा चाहिँ खालि यस्तै हुन्छ।
के के बोल्छौ?
लास्ट टाइम पनि हामी के अरे अन्त छ त अन्त,
ओ रेकर्ड अन छ, हाँस है कमेन्टमा। कोका चाहिँ खाने बारमा, रक्सी खाने क्यान्टिनमा।
हाँसोस् न त हौ अन्त, I don't care bro. बारमा त क्यान्टिन हुन्छ त, क्यान्टिनमा बार हुन्छ, कहाँ कसको बढ्यो।
ये बड़ी अच्छी बात कही आप।
लास्ट टाइम हामी उता के अरे पारतक्ष जाँदा त्यस्तै भएको थियो कोकामा होइन हो त, त्यो आन्टी त्यतिखेर त झन् नि त्यो के फर्केर आउँदा त्यो आन्टीहरूले त्यो उयो दिएर कम्ती मिठो खाएको होइन, पानी खाएको थियो।
कोकालाई नि
आजको लन्च गाइस यहाँनिर कोका यसरी खाइ हुँदैछ आजको जिन्दगी।
लन्च भन लन्च।
के भएको यार यो यस्तो जिन्दगीमा?
प्याज खोर्सानी पनि लगाऊ है। यो लगाएर खाऊ त मिठो हुन्छ,
खाँदैन हो र?
हो अरे
मिठो हुन्छ हौ, मिठो हुन्छ हौ साँच्चै।
कोक लाएर
अँ
लगाइन
मिठो हुन्छ हौ।
खाऊ न, मिठो हुन्छ,
दुईजना मान्छेले बनायो अहिले।
भरे फ्याँक्नु चाहिँ नपरोस् है ब्रो, साँच्चै भनेको एउटै मात्रै
साँच्चै भनेको मिठो हुन्छ हौ, खाऊ न,
फ्याँक्नु चाहिँ नपरोस् है भरे।
स्टप रेपट।
होइन मैले कोक चाहिँ लाएर खाएको थिइनँ, भएकै कुरा हो साँच्चीकै।
मिठो हुन्छ, खाऊ न, साँच्चीको है।
अब पानीमा न चिनी छ के छ, यो लगाउँदा त मिठो हुँदैछ, अन्त कोकमा त के छ अन्त।
होइन त म लाउँदैन, यो कहिले खाएको छैन त, म पानी लाउँछु भनेर मात्रै हेर्नु। पहिला नयाँ पनि ट्राई गर्नुपर्छ नि गाइस।
अनि फेरि त सोच्नु अझै अर्को
कोकामा यसरी पानी, कोक पानी झन् कोक लाएर खानु अरे हो। अनि यो चाहिँ कसले भनेको भन्दाखेरि यहाँ यो मान्छेले भनेको है।
मिठो हुन्छ।
हो ल ल I try, नयाँ अन्त नयाँ पनि ट्राई गर्नुपर्छ ल।
पर दुई
अब
हाम्रो माथि टुरिस्टलाई यसरी दिन्छ।
यसरी खानुपर्छ अरे हो।
तिम्रो गाउँ यहाँदेखि हो?
ला तेरो कोका फ्याँक्दै भयो अब।
होइन होला के हो? कोकामा यसरी मिक्स गरेर कोक लायो हो, खानु हो रहेछ है।
होइन तर यसको यो स्टोमक छ नि अन्तरपुरी स्ट्रङ छ।
टेस्ट त अलिक ठिक ठिकै आयो हेरौँ अब, तर पनि फाट्यो नि मेरो चाहिँ साइडबाट। हो रहेछ गाइस, दामी हुँदो रहेछ है। यसरी कोकामा कोक लाएर खानु है।
वाइवाईमा पनि हुन्छ म्यागीहरू। अँ कोक थियो हेर्नु न त।
ओके हुँदो रहेछ गाइस होइन, यसरी खाएको फर्स्ट टाइम। हाम्रो चतुर्मुखहरू हो
बुनाको योभन्दा लामो होइन, बुना
यता हाम्रो बाँदरहरू सबै यहाँ बसिरहेको छ, कोही रोडमा बसेर खाइरहेछ हो, चिउमा खाइरहेछ।
के भन्छ छोटो।
अन्त यसरी आजको गुजारा चाहिँ जिन्दगी यस्तो छ आज। ल कोकसँग कोका पनि खाइयो। अब आधा घन्टा जस्तो चाहिँ अलिक अडिन्छ कि।
अब चाहिँ उफ्रिनुपर्छ।
कोन बोला? यस्तो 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 गऱ्यो भने चाहिँ ठिक हुन्छ नि केटाहरू, सबले यसरी गरिदिए त हुन्थ्यो।
जो आउँदै खोज्नु यहाँबाट। नेपालमा पशुपतिनाथमा खोज्दो रहेछ होइन।
यो साथीले दिएको आधी खाएर आधी मलाई दियो, त्यसमा पानी खाएको, अहिले कोक लगाएर खायो, पानी खाएर अरे भोलि अगाडि जस्तो भयो। लु अब चाहिँ पकाए लु, अब रोल क्यामेरा एक्सन।
जङ्गल सबै चालेला।
गाइस भुँडी ठेस ठेस भयो, अब चाहिँ मजा लगाएँ।
गाईको गोठै गर्छु कि पुरा भोक लाग्यो, माछा मारेर मारेर
कोका त भित्र गएर फुल्लिएछ नि हौ पानीले गर्दा। केटाहरू गफ लगाइरहेको छौँ यहाँ। अब चाहिँ यहाँनिर हामी ब्रिजहरू एक्सप्लोर गर्छ है, रेस्ट गरेर चिया पानी जुस सुस पानी सानी कोको सोको खाएको होइन। बिहान केही खाँदैन कसैले। अब के चिप डल्लो परिरहेको छ यहाँनिर हो केटाहरूले होइन। यो के खाएको भाइ?
खाना केटाहरू बिजोग भइरहेको छ यसरी हो।
क्याप्टेन एउटा टङ्को खाइदिउँ न।
ओके ओके गाइस, एकदमै आज चाहिँ रमाइलो भइरहेछ। सर्केर चाहिँ कोका चाहिँ नाकमा पसेको छ, कनि कतिखेर निक्लिन्छ भरे हेरौँ। पिरो भइरहेछ नाकतिर। दुईवटा भागमा रहेछ नि त, यहाँबाट लिएर यहाँसम्म एउटा रहेछ, यहाँबाट लिएर उतासम्म रहेछ। अब चाहिँ साथी हो मजाले एकछिन रेस्ट गऱ्यो 5-10 मिनट्स। कोकासँग कोक पनि खायो, कोकासँग पानी पनि खायो। यो ब्रेकफास्ट लन्च यही भयो आज होइन। अलिकति सास चाहिँ आएको जस्तो भयो, यस्तो भोक लागेको जस्तो भइरहेछ। अनि अहिले चाहिँ हामी उम्लिङको लगेज ब्रिजमा छ। हामी यहाँ हाम्रो अजित ब्रो पनि चस्मा लाएर, अघि त चस्मा लगाएको थिएन त हो त।
अघि नै लगाएको छु नि हो, अन्त बाइकदेखि निस्किने बित्तिकै चस्मा लगाएर कुदिरहेको म यहाँ।
आहा ह्यान्डसम देख्छ केटाहरू, ह्यान्डसम छ हौ त्यो। हाम्रो ग्रुप, हाम्रो मेम्बरहरू चाहिँ, हाम्रो राइडिङ मेम्बरहरू चाहिँ, क्लबको मेम्बर सबै ह्यान्डसम ह्यान्डसम छ है। अजित ब्रो हेरिहाल, यस्तो ह्यान्डसम हो।
फर्स्ट नि यता हो, यता यहाँ आरिफ फर्स्ट नि यता।
म त कहाँ हो, म लास्टमा आउँछ।
ऊ पर के गरेको थियो?
माछा पानीमा माथि डायमन्डहरू रहेछ, माथि डायमन्डहरू।
समझ रहे हो?
चाहिँ हामी यो सस्पेन्सन ब्रिज एक्सप्लोर गरिरहेछ गाइस। सपोर्ट, सब्सक्राइब। केटाहरू पछाडि आइरहेछ हाम्रो चिफ के हो चिफ।
लेखनी
साथीहरू हेर हामी अहिले आइपुग्यो उम्लिङमा आइपुग्यो। Umling longest bridge. Watching from Umling, do subscribe.
कहाँ आइपुग्यो रे?
ओ doctor के भयो बोल न हौ। हाम्रो डक्टर यहाँनिर हातको हेर न, हात भ्लगमा पनि निक्दैन, हाम्रो भ्लग कहिले निक्लिँदैन।
ए माथि जुम गर्नु,
तिमी त, तिमीले गर्दा 10 सब्सक्राइब पाउँछ कि?
माथि जुम गर्न।
त्यहाँ जुम हुँदैन नि मेरो क्यामेरा, जाने अहिले म डाइरेक्ट त्यहीँ जान्छु म। जुम सुम हुँदैन, हिँडेर जुम सुम हुँदैन कि मेरो, डाइरेक्ट त्यहाँ जान्छु।
हिँडेरै हो, हिँडेरै हो गइ चाहिँ।
एकदमै रमाइलो भएर चाहिँ यहाँ चाहिँ अहिले हामी यहाँ घुमिरहेको छ। पर पुगेर फर्केर अब यता आउँदैछ होइन। सो देख्न सक्नुहुन्छ ब्रिज चाहिँ लास्टै लामो रहेछ, दामी रहेछ, मजा रहेछ। हिरोहरू त्यहाँबाट एक्टरहरू एकदमै भिडियो सुट गरिरहेको छ है, खतरा देखिरहेको छ होइन। हिँड हिँड हिँड, क्याट वाक चेन्ज भइहाल्यो, वाक स्टाइलै चेन्ज भइहाल्यो केटाहरू, हेर्न।
स्माइल त क्यामेरा पछाडि भयो नि
हेर्न के अरे अहिलेसम्म नरल हिँड्छ, अहिलेसम्म सलमान जस्तो हिँड्ने भइहाल्यो केटा।
भाइ, भ्युज पाउँछ तैँले देखाएर ल।
ए हेर्न केटा हिँडाइ चाहिँ केटाहरूको
डाइरेक्टली चाहिँ यो जुत्ता लगाएको 4 साल भयो। अनि
रेकर्ड।
अन्त राइडमा हिँड्ने बेलामा चाहिँ उसले सेफ्टी बुट लगाइरहेको हुन्छ हो।
ओए
गजब बेइज्जती है।
हाउडा लाग्यो,
कति कति एक एक सौ उठाएर नि, या एक एक सौ उठाएर चाहिँ हामी उसलाई नयाँ जुत्ता ल्याइदिने।
एक एक सौ उठाउने काफी हो।
यो सोल पनि गइसक्यो हो,
ठिकै छ होइन? के हाउडा लाग्यो केटाहरूलाई क्या?
सोले यसो गरेर त चर्केको होला पक्का।
बिजोग छ सोल यसो गरेर
झन् उ त्यो उ त्यो उ त्यो उ त्यो होइन, यो त होइन, यो त ठिकै छ कि उ त्यो उ त्यो उ त्यो उ त्यो
अर्को हेर्नु, अर्को हेर्नु, यसो देखाएर त भ्यू पाउँछ त।
अनि यतिको त हुन्छ नि त।
देखा न उता बोक, त्यसलाई बोक, ल बोक, त्यसलाई बोक न।
अर्को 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 अर्को
ओए लडायो। जस एउटा हामीले जुत्ता चाहिँ उसलाई दिनुपर्ने हुन्छ। अनि केटाहरू सब्सक्राइब पनि गरिदिनु च्यानलमा हो, सब्सक्राइब नगर्नु नि।
होइन होइन, हाउडा लाग्यो यिनीहरूलाई। कहाँ जुत्ता छ मेरो घरमा? सब्सक्राइब चाहिँ गर्नु।
डोनेसन गर्नु छ
जुत्ता छ नि हजुर क्याप्टन किनेको नि जुत्ता छ। यो त फाटेको, अघि आउँदा आउँदा त फाटेको यो त।
तर के हो यो लाउँदा पनि लाउँदैन।
होइन अहिले लास्ट।
यो पनि लगाए झनै पो दामी हुन्छ त, बोकेर यसो त हेर्नु पर्यो।
यो चाहिँ गाई आउँदा आउँदा फाटेको केटाहरूले यहाँ इज्जत लुट्यो यार।
यसो लगा न, उता जाँदा केटाहरूले मलाई पक्रियो, इज्जत लुटे अरे त्यो मजा आयो होइन।
सबैजना मिलेर मलाई इज्जत लुट्यो आज यहाँ। सबैजना 1 2 3 4 5 6 7 जना। यो ब्रोलाई चाहिँ यो ब्रो इन्क्लुड चाहिँ ठिकै छ। उनीहरूले चाहिँ मलाई इज्जत लुटेछ केटा, यहाँ लडाएर यहीँनिर लडायो मलाई, यहीँनिर लडायो।
होइन उसले त लुटेन होइन,
अब मान्छे घारीमा होइन साथ इज्जत लुट्यो।
मान्छे त हामी मात्रै छ नि त।
तर उतालाई देख्यो होला सायद होइन। हाम्रो डक्टरको अपरेसन चेक गर्नु आउनु डक्टर। अब चाहिँ हामी निक्लिँदैछ यहाँबाट। चाहिँ हामी केटाहरूले कुन कहाँ कहाँ लाने, उता जाउँ उता जाउँ भनिरहेको थियो, कहाँ जान्छ हामी थाहा छैन। यस्तो रहेछ है हाम्रो यहाँको तारीथाङ ए उम्लिङको सस्पेन्सन ब्रिज हो कि सिगा। केटाहरू अगाडि गइरहेछ, हामी यताबाट लामो गरेर मजाको रहेछ छन् चाहिँ होइन। त्यहाँ आजको दिन चाहिँ हाम्रो यसरी बित्दैछ है। सो हामी अझै जानै छ जग्गा जग्गा होइन। सो के वाचिङ, तपाईँहरूलाई म देखाउँछु। गाइस अब चाहिँ हामी यहाँबाट एकछिन बसेर हाउडे गफ लगाएर जाँदैछ होइन रिटर्न। यस्तो उकाली ओह्राली हिँड्दै। अनि अब चाहिँ हामी कहाँ जान्छ थाहा छैन। हाम्रो रोड क्याप्टेनहरूले हाम्रो केटाहरूले कहाँ लान्छ।
मेरो इन्स्टा ए
अन्त गइरहेछ केटाहरू माथि, एकजना भाइ पछाडि आइरहेछ।
हजुर भरे ल,
अनि म चाहिँ यहाँ छु, देख्यो होला साथीहरू हिरो।
मेरो पनि होइन कि उसको भिडियो भ्लग एडिट गर्नु दिएको मैले।
त्यहाँबाट उयो बोलेर जाएर कसले चाहिँ बोल पादेको सुनेन, पादेको सुनेन रहेछ एउटाले चाहिँ त। अहिले पो पादेर झन् झनै बाइक उछिटेर हेलमेट हल्लियो त पादेर। ल गाइस अब चाहिँ हामी एकछिन यहाँनिर ज्याकेट चाहिँ खोलेर पुरा गरम भयो नि त, राइडिङ ज्याकेटहरू खोलेर चाहिँ हावा खाएको। यहाँ भ्यू पोइन्ट रहेछ एउटा सानो होइन, यहाँ बसेर रेस्ट गऱ्यो। हाम्रो यहाँनिर सुपर स्टार यहाँ छ।
कहाँ बिचमा एकखेप रिफ्रेसमेन्ट गरौँ नि।
अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हामी निक्लिने, अब चाहिँ कहाँ लान्छ केटा थाहा छैन हो।
त्यहाँ के भन्छ नोरुलिङमा हामी एकखेप रोक्यौँ त्यहाँ बाटो मुनि।
सो के वाचिङ गाइस है। अब चाहिँ हामी बिस्तारै बिस्तारै निक्लिन्छ, नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गर्ने भनेर सोचिरहेको छ होइन। सो हेरौँ हामी कहाँ कहाँ पुग्छ, तपाईँहरूलाई म सबै देखाउँछु। सो अहिले भरे भेटौँ अन the way. निक्लेको बाटो चाहिँ यस्तो छ रहेछ है, कच्चा रोड कच्चा रोड। बाई बाई नानीहरू। यो हाइवे मेन हाइवे उता के अरे, यो चाहिँ कहाँ जाने हाइवे हो भने गेल्सोङ, उता गेल्सोङ प्रोजेक्ट छ नि त यहाँनिर गेलेफूमा होइन, त्यहाँ जाने के अरे हाइवे हो है यो चाहिँ, त्यहाँ जाने हाइवे यो चाहिँ एकदम, यो चाहिँ हाइवेकै हाइवे, एकदम पुरा हाइवे यो चाहिँ फुल हाइवे हो। यस्तो ठुलो हाइवे छ कि यो हाइवे चाहिँ दामी छ यार। त्यो जुन चाहिँ अघि आउँदाखेरि हाइवे थियो नि उताबाट हामी क्या मेन हाइवे यस्तै पिच रोड मजाको थियो नि, हो बाटो हो यो चाहिँ सेम रुट हो। तर हामी चाहिँ त्यहाँबाट उता पसेर चाहिँ उता पस्यो नि त, हामी मुनि गयो। अनि अहिले चाहिँ यो बाटो छोडेको थियो, अब चाहिँ हामी यो बाटो पक्रेर चाहिँ सालको पछाडि यो बाटो हिँडेको, पहिला हिँड्यो, अहिले 2-3 साल अगाडि हिँडेको यो बाटो। अनि आसपछि चाहिँ आज धेरै महिना सालको पछाडि हिँड्दैछ यो बाटो, कस्तो रहेछ हेरौँ। ए स्टप! अब यो पुलिसको गाडी, यस्तो गाडी देख्दा सानोमा सानो डर लाग्थेन है, चिउचिउ हुन्थ्यो नि हौ, चुचुबाट पानी निक्लिन्थ्यो यस्तो गाडी देख्दाखेरि सानोमा नि, यस्तो पुलिसको गाडी आर्मीको गाडी देख्दाखेरि त्यो ट्र्याक्टरहरू के झन् क्या अब डरै लाग्थ्यो नि, आँखाहरू बाहिर निक्लिगएको छ ट्र्याक्टरहरू क्या। अब हामी चाहिँ अब 10-15 मिनटको राइडमा चाहिँ हामी आइपुग्यो। सो हाम्रो केटाहरू एकदम तुफान है, खतरनाक देखिरहेछ है हाम्रो राइडरहरू चाहिँ। अब रोड क्याप्टेन अघि भनेको खै त क्या उडाएको उडाएकै तिर्खा लाग्यो, तिर्खा हो त साँच्ची नै होइन। धुलो यसमा मेरो देख्दैन छ अलिक, यता त हेरेर गाइस धुलो, आम्मामामा धुलो चाहिँ भने चाहिँ आज कति खाएँ खाएँ। ल गाइस अहिले चाहिँ हामी यहाँ बाटोको बिचमा, यो चाहिँ गेलेफू टु उम्लिङ के अरे उता भन्छ गेल्सोङको यो चाहिँ हाइवे, मेन हाइवेमा। सो आजको राइड चाहिँ एकदम दामी भइरहेछ। सो यहाँ देखियो हाम्रो बाइकहरू चाहिँ यता राख्दैछ, केटाहरू तल छ है यहाँनिर।
रोड क्याप्टन त आनन्द छ, कम्प्लेनै छैन मैले फेरि
केटाहरू के गरेको केटाहरू लुकेर। ल हामी चाहिँ फर्केर यहाँ आइपुगेको छ गाइस। अब चाहिँ यहाँ अब एकछिन बसेर रेस्ट गरेर चाहिँ हामी यहाँबाट चाहिँ कन्टिन्यू राइड हुन्छ होइन। कति 15 मिनट्स 20 मिनट्स जस्तो राइड गरेर कन्टिन्यू तलबाट। आफ्टर लङ टाइम ब्याक साथीहरूसँग चाहिँ गेट टुगेदर भएर चाहिँ राइड गर्दा चाहिँ दामी मजा होइन। हाम्रो एक दुईजना राइडर चाहिँ आउनु सकेन, अब के गर्नु, आउनु नसक्नेहरूलाई त के भन्नु सक्दैन, उनीहरूको पर्सनल कामहरू होला, टाइमहरू म्यानेज गर्नु सकेन होला। यस्तो देख्न सक्नुहुन्छ है। सो डाँडा पाँडा यस्तो हाइवेको बिचमा गोली मारे गोली मारे गोली मारे। ओके ओके नानी बाई बाई हो। अहिले चाहिँ हामी कहाँ हो, यो चाहिँ नर्बलिङ। ओके हामी नर्बलिङ आइपुगेको छ अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, बाइकहरू चाहिँ यहाँ राखिदियो होइन। अब यहाँ चाहिँ अलिकति बिहान चाहिँ के छैन नि त, यसो होइन कोका सोका के केहरू खाएर चाहिँ यहाँबाट चाहिँ हामी निक्लिने। सो एकदमै दामी भयो आजको राइड, मजा आइरहेछ। सो अब चाहिँ हामी बेसी छैन, यहाँबाट चाहिँ अब हामी डाइरेक्ट निक्लिन्छ होइन। लास्ट पोइन्ट नै यही हो जस्तो लाग्यो मलाई होइन। मेरो यो क्यामेरामा चाहिँ हेर न यस्तो निक्लिन्छ हौ यो स्किनहरू के हो यो के अरे पुरा फिल्टर लगाएको जस्तो निकाल्दैछ कि मेरो यो क्यामेराले चाहिँ। त्यही भएर चाहिँ कतिजनाले चाहिँ मेरो भ्लगमा देखेर पुरा यो के अरे एडिट गरेर चाहिँ कलरिङहरू फिल्टर टाइपमा लगाएको होला भनेर सोच्छ होला, तर होइन यो क्यामेराले चाहिँ मेरो यस्तै बनाउँदैछ हौ। घामको यसले भेट्दा यस्तो बनाउँदैछ कि बट अलिकति शीतल ठाउँमा चाहिँ ठिकै निकाल्छ। त्यही गाइस होइन, दामी भयो। खोइ जुस किनेन? जुस
जुस भ्याउँदैन रहेछ, चिया बन्यो, चिया र कोका बन्यो अनुहारमा।
जुस खानु म पुरा तिर्खा लागेको छ। बहिनी जुस छ चिसो?
जुस चिसो कस्तो होला?
चिसो फेन्टा छ? फेन्टा उयो दिनु नि मलाई, स्ट्रिन हो कि गाइस। यस्तो तिर्खा लाग्यो कि मलाई अब चाहिँ यता निक्लिने बाटो हो जस्तो छ त। ए यस्तो तिर्खा लाग्यो कि अब चाहिँ यहाँ स्ट्रिन एउटा चिसो स्ट्रिन खाइदिनु पर्ने छ हो। केटाहरूले यहाँ लुकेर खानुपर्ने छ जुस चाहिँ,
लुकेर
लुकेर नि त। यस्तो फ्रेस हुनु पऱ्यो अब जुस खाएर है। यो नाम के? स्ट्रिन एनर्जी ड्रिङ्क है यो चाहिँ। यो खाएर चाहिँ अब यस्तो बाइक चापिन्छ कि नम्बर 7मा गियर 7मा लाएर कुदाउँछ, गियर 7मा लाएर पक्रिदियो त।
निकै पाएको रहेछ कि केटाहरू सबै भेट्ने भन्थ्यो, अनि अहिले आउँदैछ अरे बाटोमा।
अँ ए आउँदैछ अरे अहिले।
ए अहिले आउँदैछ अरे यहाँ भेट्ने रे।
तेरो भ्लग पनि कमेन्ट गरिरहेको हुन्छ।
अँ हेर्छ। सो गाइस स्ट्रिन एनर्जी ड्रिङ्क यो खाएर चाहिँ अब तुफान।
टासिफु एक्ज्याक्टली।
ल गाइस, आजको दिनमा त्यस्तो भइरहेछ हाम्रो, के गर्नु जिन्दगानी यस्तै छ होइन। सो रमाइलो कमाइलो यसरी हिँड्नुपर्छ बेला बेला, साथीहरू भेला पारेर होरो होरो ग्याङ बाँधेर होइन। लाउरेहरू यस्तै हो, अहिले बिहे नगर्दाखेरिको लाउरेहरू चाहिँ यस्तै घुम्नुपर्छ डुल्नुपर्छ होइन।
डन्डको लाउरे त
बिहे गरेपछि त केटाहरू हिँड्नु पाउँदैन होइन, के अरे बुढीको पन्जामा राखेपछि त साह्रो छ बिहे गरेपछि। त्यही भएर चाहिँ सिङ्गल लाइफमा चाहिँ जति घुम्नु जति घुम्नु जति डुल्नु चाहिँ बिहे नगर्दाखेरि
याद भएन भने त।
यो चिन्छ र दिमाग खराब भयो।
है केटा हो, साह्रो छ है। सो यस्तो छ है आजको हाम्रो ल्यारी।
जति डुल्नु दिउँसो डुल्नु भने राति दिन ठक्कै घर
अब चाहिँ यहाँ हामी होइन अलिकति आएर कोको सोको खाँदैछ, यो चाहिँ अब लन्च भनिदिउँ न होइन।
भ्लग गर्दैछ।
अनि यो सो खाएर अलिकति ताकतहरू निकालेर चाहिँ हामी यहाँबाट डाइरेक्ट गेलेफूतिर निक्लिन्छ होइन।
अब
सो आजको राइड चाहिँ एकदम दामी भइरहेछ, रमाइलो भइरहेछ होइन।
होइन होइन निक्लिन्छ।
सबै केटाहरू सबै भोकले चुर्ना भएर चाहिँ यहाँनिर खाइरहेछ।
दाइ पनि रहेछ।
यहाँनिर हाम्रो लाइफमा छ यो मान्छे चाहिँ, हाम्रो ग्रुपको चाहिँ सुपरस्टार चाहिँ उयो हो, लाइफमा छ, केटाहरूले यहाँ खाइरहेछ।
गर्नु है पहिला चाहिँ त्यहाँ चिया खायो अरे, त्यहाँबाट
हाम्रो सबभन्दा एकदम यङ्गेस्ट ह्यान्डसम हाम्रो ग्रुपमा आज जोइन भइसकेको छ ब्रदर होइन,
उहाँ चिपाले सर्न अरे।
ए पेमा नामगेल भनेको छ है, पेमा नामगेल।
दामी छ। सो त्यही हो गाइस होइन, अब कोको सोको खाएर चाहिँ हामी निक्लिन्छ है। अब यहाँ बसेर चाहिँ निकै बेर बस्यो मजाले होइन, इन्जोय गरेँ, साथीहरू क्यारमहरू खेलिरहेको छ। अन्त हाम्रो यहाँ एकजना ब्रदर पनि आइपुग्यो।
होइन आज म निकालिदिन्छु
सो सब्सक्राइब टु मिस्टर थग, यहाँनिर हाम्रो ब्रदर पनि आएको छ होइन।
Hello.
So एकदमै ऊ पनि हामी त फर्स्ट मिट है, हामी भेटेको थिएन।
Yes, it's first time brother.
10 मिनट किस दिनुपर्छ भाइ,
सो एकदम होइन, यो ब्रदर पनि आयो होइन, हामी फर्स्ट टाइम भेटेको
क्या बात कर रहे हैं?
ब्रदरले किस दिनुपर्ने थियो।
फुन्चुलिङबाट नि, फुन्चुलिङमा बस्छ जस्तो।
हजुर, फुन्चुलिङबाट। I work here.
1K GoPro
So तपाईँलाई पनि welcome छ मेरो च्यानलमा। Hi brother.
Okay, thank you, thank you so much. Subscribe to mister Thug होइन।
brother भेटघाट गर्नु पऱ्यो।
सो हामी आज चाहिँ भेट भयो finally, this the first meet हाम्रो होइन।
तिमीहरूको सेम है क्यामेरा
सो रमाइलो भइरहेछ, आज हामी सँगै राइड गर्नेवाला छ। So keep watching guys. Okay
Hello guys, म मिस्टर थक होइन, फर्स्ट टाइम brother नरिकोमा आइरहेको छु।
okay,
सो ब्रदरको म भिडियो हेर्छु, न कमेन्ट पनि गर्छु होइन, सब्सक्राइब गरेको छ।
हजुर,
अन्त ब्रदरको बारेमा अब लाइक इन्ट्रेस्टिङ फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ ब्रदर एकदमै ट्यालेन्टेड मान्छेको कस्तो छ भने ब्रदरको त्यो एउटा हुन्छ नि the way he talks, तर उसको ब्रदरको त ट्यालेन्ट चाहिँ I really appreciate brother,
हेर्दा चतुरै देख्छ। त्यहाँले हो ट्यालेन्ट छ
okay okay, thank you, thank you for that होइन।
यतिको चाहिँ हुनु पऱ्यो होइन। अझै गर्दै गर्नुहोस् प्लिज। मेरो भ्युवर्सहरूले पनि उहाँलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
त्यही हो। सो मेरो भ्युवर्स पनि मिस्टर थगलाई चाहिँ होइन सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। तर मेरो सब्सक्राइबहरू त त्यति छैन, तर पनि यहाँ म नाम पनि मेन्सन गरिदिइहाल्छु होइन।
हजुर,
सो यहाँनिर उसको च्यानल छ, उसलाई पनि सब्सक्राइब गरिदिनु। सो मेरो भ्लग को कोले हेर्छ, मेरो सब्सक्राइबर छ होइन, हाम्रो यहाँ साथीलाई पनि। सो एकदमै रमाइलो भयो आजको दिनमा चाहिँ, हाम्रो नयाँ साथीसँग भेट भयो फाइनली होइन। सो त्यही हो गाइस होइन, अब यहाँ एकछिन रेस्ट गरेर चाहिँ यहाँ ब्रदरसँग बातचित गर्छु, त्यहाँदेखि चाहिँ जाने हामी अब निक्लिन्छ है। सो किप वाचिङ गाइस। है साथीहरू, हामीले चाहिँ अहिले 5 बज्नु लाग्यो होला, 5-6 बजी स्टिल यहीँनिर छ। घाम पनि डुब्नु लाग्यो यहाँनिर, हाउडे गफ लाउँदा लाउँदा हो। अनि एकदमै रमाइलो भइरहेछ। यहाँ हाम्रो नयाँ ब्रदर पनि अघि नै भने भेटिएको छ होइन, फर्स्ट मिट होइन। ऊ चाहिँ फुन्चुलिङमा बस्छ। सो ऊ चाहिँ यहाँ अहिले गाउँमा जाने नि भोलि जाने रे, त्यही भएर चाहिँ यहाँनिर आज हामीसँग भेटिराख्ने भनेर चाहिँ आएको रहेछ। एकदम खुसी लाग्यो ब्रदरसँग पनि होइन।
नाइस टु मिट you, एकदम खुसी लाग्यो ब्रदरलाई भेटेर।
अन्त भेट्नु पनि मन परिरहेको थियो।
ब्रदरलाई मैले युट्युबमा देखेको थिएँ, आज चाहिँ रियलमै देख्नु पाएँ।
रेलमा देख्यो मलाई पनि।
एकदम ह्यान्डसम जेन्टलम्यान हुनुहुँदो रहेछ।
Okay, thank you so much है। ठिक छ, भेट्यो आजसँग उसँग पनि होइन। सो हामी फेरि पनि अब टाइमले मिल्यो भने हामी फेरि सँगै राइड गर्नेछौँ आउने दिनतिर होइन। आज त भोलि पनि ऊ निक्लिहाल्ने अरे होइन। सो यहाँ चाहिँ हामी एकछिन एउटा कभर फोटो खिच्ने भनेर चाहिँ बसेको, यहाँनिर हाम्रो पेजको लागि चाहिँ कभर फोटो एउटा खिचेर त्यसपछि चाहिँ हामी निक्लिन्छ यहाँबाट। सो एकदमै रमाइलो भइरहेछ आजको हाम्रो दिन चाहिँ होइन। आजको हाम्रो दिन हाम्रो राइड चाहिँ एकदमै दामी भइरहेछ होइन। सो एकदमै इन्ट्रेस्टिङ भयो आज होइन। सो निकैजना साथीहरू पनि भेला भएको थियो, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँ बाटोमा बसेर चाहिँ ल गाइस, अब चाहिँ हामी अब निक्लेको है। सो फोटोसोटो पनि खिचिहाल्यो, अघि भनेर चाहिँ कभर फोटोहरू खिच्नु थियो होइन हाम्रो पेजको लागि, कभर फोटोहरू खिच्यो, कम्प्लिट गऱ्यो। अब चाहिँ हामी यहाँ निक्लिँदैछौँ, टाइम पनि निकै भइसकेको छ, अब घाम पनि डुब्नु लागेको छ, घाम पछाडि हो, रातो भइसकेको छ, निक्लिँदैछ आज होइन। एकदम रमाइलो भयो आजको दिन पनि, राइड पनि। अन्त बेलुका भइसक्यो, उता उता पुग्दा पुग्दा त केले पुग्दा पुग्दा त निकै बाटो लामो छ, बा अन्तर अन्तर पनि हुन्छ पनि होला होइन। यस्तो है, म see on the road होइन। ल गाइस, अब चाहिँ हामी निक्लिने यहाँबाट। फोनहरू छ, ओके फोन पनि छ, किनभने यस्तोहरू चाहिँ पुरा याद गर्नुपर्छ कि भरे छोड्यो भने त फेरि रसडी हुन्छ त। ब्याट्री पनि छ, ओके। ल गाइस, आज त हाम्रो राइड पनि सकियो, अब चाहिँ हामी घरतिर फर्किँदैछौँ गेलेफूतिर। Let's go! अब चाहिँ फर्किँदैछ है होइन। ग्लोभ्स नभएर कस्तो चिसो चिसो फिल भइरहेछ अब बेलुका। ग्लोभ्स कहाँ पऱ्यो पऱ्यो मेरो। अब चाहिँ फर्केको हामी घरतिर होइन।
सो अझै रमाइलो भयो आजको चाहिँ होइन, हामी कहाँ कहाँ एक्सप्लोर गऱ्यो तपाईँहरूलाई देखाएँ अहिले मैले। सो दामी भयो आजको राइड, रमाइलो भयो साथीहरूसँग, नयाँ हाम्रो साथीसँग भेट भयो होइन फुन्चुलिङको। अन्त रमाइलो घमाइलो अब चाहिँ घरतिर लागेको। So bye bye guys, see you on the next vlog. आजको लागि यतिमै एन्ड गर्छु यो vlog. Thank you so much for watching. If you watching first time, तपाईँले यति मेरो भिडियो फर्स्ट टाइम हेर्दै थियो भने चाहिँ सब्सक्राइब गरिदिनु होला नबिर्सी मेरो च्यानललाई। अन्त आजको चाहिँ म यतिमै एन्ड गर्छु मेरो vlog. Bye bye, see on the next vlog. अर्को पालि नयाँ भ्लगको साथमा भेटौँला है त।